आज राजसभाले जस्तो मलाई कसैले रिस उठाएन।
टाइट गर्नु है, फेरि झाला नि फेरि।
मोबाइल खस्यो भने टेन्सन हुन्छ साथीभाइहरू। मैले रिस्क लिएरै आज यो गरेँ। अब यसमा साउन्ड आउँछ कि आउन आएन, no. The day start from here. म त फाइनली भ्लगर भइसकेँ। के हो, चलेको नि क्या हो? चलेको साउन्ड आयो। आमामामा, टिलिक्क टल्का त भाइ, टिलिक्क टल्का खा त। भाइले आज पुरै बवाल हानिसकेको छ। बवाल देखिँदो रहेछ त यहाँबाट यार सिन त है। भ्लग गर्नु त बवाल देखिँदो रहेछ त यार। ओहो, म त मन भएको खै त नि फेन। कस्तो झन् फेन बोक्ने भनेको त झन्। फेन नबोक्ने भए त मैले बाइक किनेर आउँथेँ भन्थेँ र। ए मेरो भगवान्। आमामामा। यो भाइले आज बाइक सर्भिसिङ गरेर चाहिँ केटा हो। बवाल हान्यो। के चलेको कि चलेको छैन यार, थाहै भएन यार। आज म तपाईँहरूलाई मेरो सटर देखाउँछु। ओए, thank you so much. यताबाट टक्क यसरी हुन्छ साथीभाइहरू। यहाँ अस्ति एक्जिबिसन इन्स्टिट्युट हो कि समथिङ के छ होइन। अनि यहाँ चाहिँ coffee barista, Chitwan barista training centre. यो भयो ठ्याक्कै इन्द्रेणी चोक। इन्द्रेणी चोकबाट ठ्याक्कै यसरी जाँदाखेरि यताबाट मैयादेवी र सिएमसी यता जान्छ होइन। ठ्याक्कै मैयादेवी र सिएमसीको दारीबाको साइडमा यो सटर चाहिँ हो रे, आँपको बोटमुनिको सटर चाहिँ हाम्रो हो साथीहरू। यो चाहिँ बिर्सिनु भएन, कुरा चाहिँ त्यो गर्न पर्यो होइन। दारीबाको साइडमा यो सटर चाहिँ ए निक्ली साह्रै स्क्र्याच हुँदो रहेछ यार। यो सटर चाहिँ हाम्रो साथीहरू, यो एरियामा ठ्याक्कै इन्द्रेणी चोक यहाँ छ, अनि यहाँ चाहिँ हाम्रो सटर छ। यो सटर भित्रबाट लगायो क्या, आफै आउँदो रहेछ यार। के के काम भयो है त साथीभाइहरू? सर, ओ my God, अझै कलरको काम खासै भइसक्यो रहेछ यार। यस्तो हुन गयो कन्स्ट्रक्सन है। Someone call me. ल साथी, यति कन्स्ट्रक्सन भइसक्यो। अब यहाँ मन्दिर पनि भइसक्यो। अब लक्ष्मी माताले हामीलाई एकदम धेरै के भन्छन् रे, धेरै सहयोग गर्ने आशाका साथ, लक्ष्मी माताले हाम्रो साथ गर्ने साथ केटाहरूले बब्बाल काम हानिराखन्। अब यहाँ लाइट जोड्न पऱ्यो, लाइटिङको काम हुँदैछ। जस जुझारुक युवासँग एकदम काम गरेपछि मजा आउँछ कि। आफै हो फेरि काम गर्दा आफै, अह इलेक्ट्रिसियन होइन, यो हो नि त बल्ल बिजनेस माइन्ड भनेको, यस्तो हो नि त बल्ल। यहाँ हुन्छ है पैसा, पैसा तसँग ए डर रहेछ यार। ओनर साउजी, ए त्यहाँ आउनु, त्यहाँ आउनु, त्यहाँ आउनु। भाँच्ला भाँच्ला जस्तो गर्छ रे भाइले यार। सेम लाइक जन निसिन, किनभने कार्पेन्टर नि हो, पेन्टर नि हो, लेबर नि हो, टेक्निसियन नि हो, डक्टर र इन्जिनियर हो, डक्टर बन्न बाँकी छ। के भाइ, कपाल लामो मात्रै भयो। कस्तो डेन्जर काम गरेको केटाहरूले यार। त्यहाँ त उतैबाट हानेको हुन्थ्यो होला। हाने, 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 हाने। टक्कै हाने। सिरिज 1 हो, अब सिरिज 2 आउँछ है गाइज। लोकेसन चाहिँ हाम्रो 3D आर्ट्सको लोकेसन ठ्याक्कै यो चाहिँ इन्द्रेणी चोक हो। अनि ऊ त्यो रातो बिल्डिङ चाहिँ ठुलो हो, यो बिल्डिङ, यो मैयादेवी क्याम्पस हो है।
अनि तपाईँलाई केही ठुलो कुरो गर्दा यहाँ साह्रो त्यो इन्द्रेणी चोकमा त्यो आँपको बोट कहाँ ठ्याक्कै आँपको बोट, आँप खान मन लाग्ने यहाँ आउने हो, टक्क आँप खाने, यहाँ आँप खाने, यहाँ गिफ्ट किन्ने गर्लफ्रेन्डलाई, यहाँ आँप खुलाउने, अनि देख्यौ।
मसँग आएर चाहिँ यहाँ पसलमा आएर जिस्किन नि मिल्छ है, एकदम जिस्किन नि मिल्छ।
तपाईँहरूलाई अब जिस्किने मन छ, कोही छ जिस्किने मान्छे होइन, जिस्किने मान्छे कोही छैन, फ्लटिङ कसैले गर्दैन भने यो भाइले मिठो फ्लटिङ गर्छ, एकछिन बस्नु नि मिल्छ सायद।
टाइम पास गर्न एकदम यहाँ काम पनि सिकाइदिन्छु, प्लस एकदम इन्टरटेनमेन्ट पनि गराइदिन्छु।
यदि सायद तपाईँहरूलाई रेस्ट गर्न मन लाग्छ भने हामीले यो क्याबिन पनि यता साइडमा क्याबिन पनि राखिदिएको छ।
बेड बिस्तारा हाल्न बाँकी है, त्यो चाहिँ होइन है, फेरि यहाँ अर्कै अर्कै कुरो हुन्छ यहाँ।
यो आँप यहाँको तपाईँहरूले किनेर खानुहुन्छ, हामी सित्तैमा खुलाउँछौँ। सामान किन्नेहरूलाई आँप फ्रीमा है। ओपनिङ सुन, ग्रान्ड ओपनिङ हुँदैछ very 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 soon. तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहेँ the 3D Arts Nepal, the founder of 3D Arts Nepal. अनि यो आर्ट्स चाहिँ तपाईँहरूले के भन्छ अरे अनलाइन डेलिभरी नै हुन्छ। तपाईँहरूले यदि वाट्सएप अथवा इमेलमा नानी आऊ है, 3D arts Nepal gift दिन छ भने आउँछ है, गिफ्ट कसैलाई दिन छ, सरप्राइज दिन छ भने यहाँ आऊ है। गिफ्ट सरप्राइजहरू, गिफ्टिङहरू, वाल पेन्टिङहरू, वाल डेकोरेसनहरू, तिम्रो रुमलाई एस्थेटिक बनाउनु छ भने है डिस्काउन्ट हुन्छ है। ओपनिङ हुँदैछ 13 गते है। आऊ ल, लड्डु खान आऊ। मैले त्यो बहिनीहरूलाई बोलाइसकेँ, त्यो बहिनीहरूलाई डिस्काउन्ट भनेर आइसक्यो, अब के गर्ने। साथीभाइहरू हो, अब यस्तो हान्छ केटाहरूले, यस्तो हान्छ काम चाहिँ, भन्दा भने जस्तो हुन्छ, अब नभन्दा नभने जस्तो हुन्छ। लोकेसन फेरि पनि भन्दै गएँ मैं यहाँ। अब तपाईँहरूलाई नेल आर्ट्स बाई रबिना, रबिनाजीले एकदम मिठो नेल आर्ट सिकाउनुहुन्छ। Thank you रबिनाजी, तपाईँलाई हाम्रो अगाडि राखिदिएकोमा है। सबको प्रचार गरिदिउँ न। यहाँ एउटा दर्पण कलेक्सनको साइडमा हो, तपाईँहरूले ग्यास किन्ने ठाउँभन्दा यतापट्टि साइडमा हो है लोकेसन चाहिँ होइन। अनि तपाईँहरूलाई म एउटा सजेसन लिन चाहेँ, जुन सजेसन चाहिँ यो खाली एरियामा के गर्दा बेस्ट होला जस्तो लाग्छ तपाईँहरूलाई होइन। मलाई यो खाली एरियामा कस्तो मनखत मनखत लागिरह, भाडा तिर्नु नपऱ्यो भने केही गर्नु हुन्थ्यो, तर यसमा एकदम धेरै भाडा तिर्नुपर्छ होला। यो घरबेटी साउलाई चिन्नुहुन्छ नि तपाईँले, यो घरबेटी साउलाई यो भाडा नलिकन यो दाइलाई दिनु भनिदिनु त ल, मेन्सन हानिदिनु त। इन्जिनियरहरू काम गरिरहेछ गाइज। यस्तै हो, फेरि पनि भेटौँला। अब म एकछिनपछि सामान लिन बजार जान सक्ने सम्भावना धेरै छ। सामान लिन बजार गएपछि अनि फेरि भेटौँला है त। बालेन नारायण आउने मेसोको यस्तो छ भिडभाड, आज बब्बालो भिडभाड छ बाटो साथीहरू, यस्तो बल भिडभाड। म चाहिँ के खोजिरहेको छु भने भित्ते घडीको ढिक्का खोजेर बसिरहेको छु, किनकि घडी त बनाउनु पर्यो। डिजिटल घडी, भित्ते घडी एकदम रुमलाई एस्थेटिक बनाउनु छ भने एकदम बिर्सिनै नहुने 3D arts Nepal है, एस्थेटिक भित्ता बनाउनको लागि, वाल आर्टहरू एस्थेटिक बनाउनको लागि, रुम एस्थेटिक बनाउनको लागि 3D arts Nepal. कहाँ छ त काठमाडौँको यो इन्द्र चोकको मिठो लस्सी होइन, इलेक्ट्रिक पसल, घडी पसल टन्नै थियो यहाँ। घडी पसल कहाँ छ यहाँ? घडी पसल मलाई घडी पसल चाहिएको, प्रोभिजनल जनरल कोरियर कन्सल्टेन्सी, काप्रे, उत्तम हार्डवेयर। अझै देखेन घडी पसल, यतातिर छैन, अब यतातिर खोज्दै जानु पऱ्यो साथीहरू। यतै कति धेरै थियो यार पहिला पहिला घडी पसल यार, मैले त सम्झिने यहाँ घडीहरू टन्नै किन्थ्यो, अहिले त छैन यार। लास्टै बिजी हो कि, लास्टै बिजी हो। यो ट्राफिक लाइट कहिले हो हाल्ने यिनीहरूले, यो तार कहिले, यस्तो तार कहिले हटाउने यिनीहरूले। यहाँ यस्तो गर्मी अनि यस्तो बिजीमा त अनि चितवनको मान्छेको मन सफा भएन, अनुहार कालो त्यसै हुने हो त, तिमीहरूलाई थाहै छैन। चितवनको मान्छेको अनुहार मात्रै कालो हो घाममा डढेर यो गर्मीले, न त मन त सफा छ। यता छिरौँ न, यता छिरौँ, यतातिर पाउन सक्छ साथीहरू। यत्रो ठुलो मार्केटमा नि घडी पाइएन साथीहरू यार। मोबाइल, ल्यापटप, कम्प्युटर यहाँ छ है घडी। दाइ घडीको ढिक्का छ यो बिचको भित्ते घडीको। दाइले बनाउँदै हुनुहुन्छ, प्रिपरेसन भएर जानु पऱ्यो नि त होइन।
लास्टै गर्मी छ, लास्टै गर्मी छ। त्यही पनि राजसभाको त्यो उसले लास्ट प्याक छ बाटो यार। फाइनली घडी लिएर आइयो। अब हामी घडी लिएर आइयो, अब घडी बनाइन्छ यहाँ सर लाएर। राम्रै महँगो पर्दो रहेछ साथीभाइहरू। घडी बनाएर बेच्दाखेरि त्यति धेरै फाइदा नहोला जस्तो छ, किनभने मार्केटले चाहने रेट पनि राखिदिनु पऱ्यो फेरि। के के हो। ल ढोका खोले। नि केटाहरू के हो के हो। ल गर्मी रहेछ भयङ्कर। एकछिन फेन लगाऊँ त। ल बुलेट आया नि। ल घरसोट ल्याइयो। अब यो यतिसम्म भइसक्यो साथीभाइहरू होइन, यतिसम्म भइसक्यो। लाइट साइट हालेर रेडी भइसक्यो। अब ओपनिङमा हाल्न मात्रै बाँकी छ है। भ्यागुताको बिहा किन गरिदिनु पर्यो साथी हो? राजसभाको महाधिवेशन चितवनमा गरिदिउँ न, पानी त्यसै आउँदो रहेछ त यार। यो महाधिवेशन सफल रह्यो कि पनौती रह्यो भन्ने कुरा अब जानकारी गराउँ। यस्तो हेर्दाखेरि राजसभाको त्यो महाधिवेशनको उद्घाटन सत्र सकेर फर्किँदै गरेको एक मनुष्य जस्तो लाग्दैन तपाईँहरूलाई, तर त्यो बिल्कुलै होइन है साथीहरू। आज राजसभाले जस्तो मलाई कसैले रिस उठाएन। राजसभाले किन रिस उठायो भने यार हरेक बाटो बन्द गरेको के। मलाई आज त्यो बाटो हिँड्न 3-4 चोटि पऱ्यो, तर पैदल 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 बवाल हिँड्नु पऱ्यो कि। तर प्लिज राजसभाका मन्त्रीहरू, स्पेसल्ली मेरो मन्त्री त सोभिता गौतम हो अनि बालेन हो। मैले बालेनलाई र सोभिता गौतमलाई भोट हालेको हो, तर अब पनि यही केपी ओली आउँदाको पारा जस्तो भयो भने नारायण नदी किनारमा महाधिवेशन हुँदाखेरि पुलचोक पुरै बन्द गरे जस्तो फेरि पनि त्यस्तै गऱ्यो भने चाहिँ अर्को पालि चाहिँ मैले भोट दिन्न है। सरी गाइज, अर्को पालि चाहिँ मैले अब पार्टी त त्यस्तै हो, अब अर्को चुनाव आउँदाखेरि त्यसमा पनि भोट दिन्न है मैले। त्यो कुरा चाहिँ पोइन्ट टु बी नोटेड हुनु पऱ्यो है रासपा। म मात्रै होइन, एकदम म्याक्सिमम् मान्छेहरू रिसाइरहेको, मलाई यस्तो रिस उठेको थियो, म 3-4 चोटि घुम्नु पऱ्यो कि त्यो एउटै बाटो हिँड्दा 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 हिँड्दा। अनि मलाई रासपा, अनि त्यसपछि मलाई रिस उठ्यो हो, रासपालाई किन भोट हाले जस्तो लागेको मलाई होइन। मतलब परिवर्तन चाहेर महाधिवेशन होस् जस्तो सुकै होस्, तर व्यवसायी र यात्रुलाई चाहिँ दुःख हुँदैन होला भन्ने चाहिँ तर भयो कि। सरी रासपा, अर्को पालि चाहिँ भोट खै के हो के हो जस्तो यस्तै पारा हो भने है। ओए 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 यस्तो हो अनि समस्या अनि गाह्रो हुँदैन। ए बाबु हो, नपेलाउँ न साथीहरू, नपेलाउँ यार। गाडी छ भनेर जेब्रा क्रसमा नपेलाउँ न साथी यार है, प्लिज। रासपाको टिम गाडी छ भनेर नपेलाउँ न जेब्रा क्रसमा साथीहरू यार, प्लिज। दाइ thank you दाइ। यो पनि स्योर रासपा हो, किनभने रासपाको माहौल बवालै छ अहिले। झन्डा बोक्ने गाडी रोक्नेहरू धेरै छन्, पैदल यात्री रोक्नेहरू धेरै छन् साथीहरू। र बल्ल शान्ततिर लाग्यो ल, आज प्याक होला गाडी एकैछिन भरेर ल। गयो त साथीहरू, अब घर गयो। आजको यात्रा आजै सकौँ। यो दिदीहरूले यहाँ बेचिरहनु भएको सयको धारनिर यहाँ आम्मामा बवाल सस्तो रहेछ। यो दाइले बवाल ओभरट्याक गर्यो, दाइको स्किल बवाल रहेछ। बिचरा अङ्कल आन्टीहरू बच्चाहरू एकदम डराइरहन्। तर रासपाको झन्डा बोकेर जेब्रा क्रसमा मान्छे बेला त हुन्थेन यार,